इलाम 2 मा जारी उपनिर्वाचनमा मतदान केन्द्रभित्रै एक्जिट पोल गराएको भन्दै प्रहरीले केही सामग्रीहरू बरामद गरेको छ। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको मतदान केन्द्रभित्र नै मतदातालाई नक्कली मतपत्रमा छाप हाल्न लगाउने समूहको सामग्री प्रहरीले बरामद गरेको प्रहरीले जनाएको छ। निर्वाचन आचार संहिता विपरीत कार्य भएको थाहा पाएपछि पेटिका जफत गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। तर आम सञ्चालकले एक्जिट पोलको विधिबारे स्पष्ट पार्दै यो आम चुनावी प्रचलन नै भएको बताएका छन्। अहिले मतदाताको गोपनीयता कायम गर्दै एक्जिट पोल सर्वे पुनः चलिरहेको छ। उपनिर्वाचनलाई लक्षित गरी उच्चस्तरीय सुरक्षा अधिकारीहरू अनुगमनका लागि इलाम आइपुगेका छन्। नेपाली सेनाका 21 नम्बर बाहिनीका प्रमुख सहायक रथी युद्धवीर मानसी अधिकारी, प्रहरीका कोशी प्रदेश प्रमुख डीआईजी चन्द्र कुबेर खापुङ र सशस्त्र प्रहरी बल कोशी प्रदेश प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेल सहितको टोली इलाम आइपुगेको हो। प्रदेश प्रहरीका एसपी भीम दाहाल समेत रहेको टोलीसँगै इलामका सुरक्षा अधिकृतहरूले महेन्द्र रत्न बहुमुखी क्याम्पसको क, ख र ग केन्द्रहरूको अनुगमन गरेका छन्। प्रमुख उपनिर्वाचन अधिकृत केशव प्रसाद घिमिरे, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, इलामका एसपी वासुदेव खतिवडा, सशस्त्र प्रहरी बलका एसपी, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक तुलसीराम प्रसाई, रणशार्दुल गढ इलामका गणपति प्रहलाद घले पनि अनुगमनमा सहभागी भएका थिए। प्रहरीका प्रदेश प्रमुख डीआईजी खापुङका अनुसार इलामको देउमाई स्थित केही मतदान केन्द्रको समेत अनुगमन गर्ने कार्यतालिका रहेको छ। हालसम्म शान्तिपूर्ण रूपमा निर्वाचन सञ्चालन भइरहेको खापुङले बताएका छन्। इलाममा 71 मतदान केन्द्र सामान्य, 41 संवेदनशील र 37 अति संवेदनशील छन्। संवेदनशीलताका अनुसार सुरक्षा व्यवस्था मिलाइएको उनीहरू बताउँछन्। इलाम 2 मा प्रतिनिधि सभा उपनिर्वाचनमा शनिबार एकजना क्रियापुत्रीले पनि मतदान गरेका छन्। आफ्नी आमाको क्रिया बारेर बसेका रजिन खड्काले आफ्नो क्षेत्रको आधारभूत विद्यालय मतदान केन्द्र क मा पुगेर मतदान गरेका हुन्। मतदान गर्न पाउने आफ्नो अधिकार प्रयोग गरेर अरू मतदातालाई मतदानको महत्व बुझाउन क्रिया बसेको समयमा पनि मतदान केन्द्रमा आएको खड्काले प्रतिक्रिया दिएका छन्।
मेयर जित्यो भने चाहिँ काम गर्न सक्छन्, वडाध्यक्ष जित्यो भने सक्छन्, किनभने त्यो त कार्यकारी भूमिका हो, आफ्नो चाहिँ प्रधानमन्त्री सरहको भूमिका हो एउटा सहरको त, ऊ त कार्यकारी हो प्रमुख। तर संसदमा त्यस्तो हुँदैन। 275 सदस्यीय संसदमा एउटा चाहिँ स्वतन्त्र उम्मेदवारले जितेर मुद्दा स्थापित हुन्छ भन्नु चाहिँ उही हुटिट्याउँले आकाश थाम्छ भने जस्तो। आज मतदानको बेला तपाईँले जसलाई मतदान गर्नुहुन्छ, जस्तो खालको नेता छान्नुहुन्छ, तपाईँले भोलि पाउने परिणाम त्यस्तै खालको हो। बाटो अलपत्र पर्ने ठेकेदार छान्नुभयो भने नि बाटो जिन्दगीभर अलपत्र परिरहन्छ, जिन्दगीभरि स्थिति यस्तै भइरहन्छ। म तपाईँलाई भन्छु, एकचोटि मिलन लिम्बूलाई यो क्षेत्रको प्रतिनिधिको रूपमा पठाउनुहोस्। तपाईँमाथि अन्याय गरेर यदि बस्ती उठाउने प्रयास भयो भने र मिलन योङहाङ लिम्बू डोजरको अगाडि आएर पल्टेन भने म अर्को पल्ट भोट माग्न आउँदिनँ। घन्टी चुनाव चिन्ह लिएर तपाईँको गाउँठाउँमा आउँदिनँ। 2084सम्म परीक्षण गर्नुहोस्। 3 वर्षमा फेरि चन्द्रमा झर्नेवाला छैन, 3 वर्षमा कायापलट हुनेवाला छैन, तर 3 वर्षमा खुट्टी चाहिँ देखिन्छ। मेरो उम्मेदवारलाई एकपटक परीक्षणको मौका दिनुहोस्। पारा ल्याएन, खुट्टी देखाएन भने 84मा घन्टी निषेध घोषणा गरिदिनुहोस्। यो माईलाई नदिनुहोस् अर्कोपल्ट भोट। हामीले गर्नुपर्ने यही थियो क्या। तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश, जय घन्टी, सेवा सेमुना सेवारो। आज हामी हाम्रो अर्ग्यानिक उम्मेदवार, तपाईँको अकबरे उम्मेदवार मिलन योङहाङ लिम्बूको पक्षमा साथ, समर्थन र आशीर्वाद माग्दै आएका छौँ। हाम्रा लागि होइन, मेरा लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि होइन, तपाईँका केटाकेटीको भविष्यका लागि, यहाँको बाटोघाटो र स्वास्थ्य शिक्षाका लागि, तपाईँको विभिन्न जीवनसँग जोडिएका विभिन्न समस्याहरू समाधान गर्नको लागि तपाईँको नेतृत्व सही हातमा जानुपर्छ। तपाईँले सही व्यक्तिलाई छान्नुपर्छ र परीक्षणको मौका दिनुपर्छ भनेर भन्न आएका हौँ हामी। मलाई मत माग्दै गर्दाखेरि धेरैजनाले भन्नुभयो, चुनावका बेला त नमस्कार भन्दै आउँछन्, सेवारो भन्दै आउँछन्, पुरै भुइँसोरी सेवारो ठोक्छन् चुनावका बेला त, त्यसपछि त नाकमुखै देखाउँदैनन् भन्ने गुनासो मैले व्यापक रूपमा सुनेको हो। आजसम्म हुँदै आएको त्यही हो। आजसम्म किन त्यस्तो हुँदै आयो भने हामीले पनि झ्याम झ्याम छाप लगायौँ हरेक चुनावमा। हामीले कहिल्यै आफ्ना नेताहरूलाई प्रश्न गरेनौँ कि तिमीले मसँग गरेको बाचा किन पुरा गरेनौ, अस्तिको चुनावमा जे गर्छु भनेर तिमीले मलाई भनेका थियौ त्यो किन गरेनौ भनेर हामीले त कहिल्यै प्रश्नै सोधेनौँ। त्यस कारणले उनीहरूलाई के हो त भन्दा जनता जनार्दनको डर भएन, तपाईँ र मेरो शक्ति महसुस भएन। उनीहरूलाई के लाग्यो भने यिनीहरू यस्तै हुन्, गणेशमान सिंहले जनता भेडा हुन्, आश्वासनको हरियो घाँस जता हाल्यो त्यतै जान्छन् भने जस्तो भेडै सम्झे तपाईँलाई र मलाई। यिनीहरूले के सम्झे भने दिनरात सडक बनेन भनेर धिक्कार्छन्, सराप्छन् 5 वर्ष। चुनावको बेला यसो एक बोरा चामल पुर्याइदियो, आसेवारो आदङ्ग भनेर भुइँ सोरो झ्याप झ्याप घाममा छाप हालिहाल्छन्, हालिहाल्छन् रुखमा छाप। यिनले आजसम्म सोचेको यही हो। तर यिनको सोचलाई गलत प्रमाणित गर्नुपर्ने जिम्मेवारी यति बेला इलाम क्षेत्र नम्बर 2 का तपाई जनता जनार्दनको काँधमा आइपुगेको छ। तपाईँको हातमा जिम्मेवारी छ जनताको शक्ति देखाउने। जनताले हामीले कारवाही नगरे हामीलाई भोक्रे ठ्याक लगाउन सक्दा रहेछन्, जनता नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति रहेछन् भन्ने कुरा प्रमाणित गर्ने भनेको वैशाख 15 गते हो, घन्टीमा झ्याम झ्याम छाप हानेर। अब म धेरै कुरा दोहोऱ्याइरहन चाहन्न। म त माईमा हिजो पनि आइसकेको, एकचोटि दाँदे लगाएर गइसकेको। हाम्रो पार्टी सभापति हुनुहुन्छ, अन्य वक्ताहरू पनि हुनुहुन्छ। मैले अघि चुलाचुलीमा पनि भने, यहाँ पनि दोहोऱ्याउँछु। मलाई एकजना कोलबुङ्गे बाजे हुनुहुन्थ्यो हाम्रोमा, उहाँ चाहिँ इलाम कोलबुङतिरबाट ताप्लेजुङ पुग्नु भएको थियो मेरो गाउँमा। अनि उहाँ के भन्नुहुन्थ्यो भने, कागती रोपेर निबुवा फल्दैन है नाति, आज जस्तो रोपिन्छ त्यस्तै फल्छ भनेर उहाँले भन्नुहुन्थ्यो। आज मतदानको बेला तपाईँले जसलाई मतदान गर्नुहुन्छ, जस्तो खालको नेता छान्नुहुन्छ, तपाईँले भोलि पाउने परिणाम त्यस्तै खालको हो। बाटो अलपत्र पर्ने ठेकेदार छान्नुभयो भने नि बाटो जिन्दगीभर अलपत्र परिरहन्छ, जिन्दगीभरि स्थिति यस्तै भइरहन्छ। म तपाईँलाई भन्छु, एकचोटि मिलन लिम्बूलाई यो क्षेत्रको प्रतिनिधिको रूपमा पठाउनुहोस्। तपाईँमाथि अन्याय गरेर यदि बस्ती उठाउने प्रयास भयो भने र मिलन योङहाङ लिम्बू डोजरको अगाडि आएर पल्टेन भने म अर्को पल्ट भोट माग्न आउँदिन, घन्टी चुनाव चिन्ह लिएर तपाईँको गाउँठाउँमा आउँदिन। यो सुकुम्बासी समस्या यिनीहरूलाई जिताइरहन्जेल कहिल्यै समाधान हुँदैन। कुन कागजमा लेखेर दिनुपर्छ म दिन्छु, लाल पूर्जा यिनले दिँदैन। दिने भए 30 वर्ष के अरे, के अरे 30 वर्ष यो बस्ती बसेको कति वर्ष भयो? दिँदैन। म बताउँछु तपाईँलाई किन दिँदैनन् भनेर। एउटा चुनावमा आउनु पर्यो, जग्गाको लाल पूर्जा दिन्छौँ भन्नु पर्यो, होला होला देला देला भनेर आशा गरेर झ्याम झ्याम भोट हाल्छन् जनताहरू। फेरि अर्को चुनावमा आउनु पर्यो, जग्गा दिन्छौँ भन्नु पर्यो, लाल पूर्जा दिन्छौँ भन्नु पर्यो, होला होला देला देला भनेर फेरि जनताले भोट हाल्छ। तपाईँ र मलाई दास बनाउने षड्यन्त्र हो, यिनीहरूको राजनीति चलाउने दोकान हो यो। तपाईँको दुःखमा चल्छ यिनको राजनीति। अघि पनि मैले भने र फेरि पनि दोहोऱ्याउँछु, म मेरो उम्मेदवारको बारेमा तपाईँसँग यो भन्दैछु कि मिलन योङहाङ लिम्बूलाई एक पटक परीक्षण गर्नुहोस्, 2084सम्म परीक्षण गर्नुहोस्। 3 वर्षमा फेरि चन्द्रमा झर्नेवाला छैन, 3 वर्षमा कायापलट हुनेवाला छैन, तर 3 वर्षमा खुट्टी चाहिँ देखिन्छ। अहिले मिलन दाईले तपाईँसँग आफ्ना बाचाहरू साट्दै गर्दा, राख्दै गर्दा, योजनाहरू भन्दै गर्दा उहाँले भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिका फकाए जस्तो म आकाशका तारै झार्छु प्रिय भने जस्ता गफ गर्नुहुन्न। उहाँले गर्न सक्ने जति भन्नुहुन्छ र भन्न सक्ने जति गर्नुहुन्छ। यदि गर्नु भएन भने म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ताको आवाज हो यो, मेरो उम्मेदवारलाई एकपटक परीक्षणको मौका दिनुहोस्। पारा ल्याएन, खुट्टी देखाएन भने 84मा घन्टी निषेध घोषणा गरिदिनुहोस्, यो माईलाई नदिनुहोस् अर्कोपल्ट भोट। हामीले गर्नुपर्ने यही थियो क्या, पहिल्यैदेखि गर्नुपर्ने यही थियो। तर हामीले यो गर्न नजान्दा अथवा नगर्दाखेरि चाहिँ नेताहरू नीति छाडा भए, गति छाडा भने जस्तै नीति छाडा भए, अनि उनीहरूको नीति र नियत सबै खराब भयो। त्यस कारणले आज पनि हाम्रो परिवर्तनको स्थिति, हाम्रो विकासको स्थिति, हाम्रो शिक्षा दीक्षाको स्थिति यो भयो। आज तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेको काम हेरिरहनु भएको छ, रवि लामिछानेले गरेको काम हेरिरहनु भएको छ। गृहमन्त्री भएको यति छोटो समयमा कस्ता कस्ता कानुनले छुन नसकेका भ्रष्टाचारीहरू जागिए। तपाईँले हेर्नुभएको छ सुमना श्रेष्ठले गरेको काम। पहिलोपल्ट 77 जिल्लामा शैक्षिक सत्र अगावै पुस्तक पुग्यो। तपाईँले विराज भक्त श्रेष्ठको काम, डिपी अर्याल श्रम मन्त्रीको काम देख्नु भएको छ। 1 घन्टामा श्रम स्वीकृति बिना ढौवाके। पहिला पहिला सुन्नु भएको थियो होला नि उनीहरूको कलमवाला हुन् क्या र ती अहिले कलमकै त हुन् नि। हम विदेश पठादिए बिना ढौवाके भन्थे नि, अहिले बिना ढौवाके 1 घण्टामा श्रम स्वीकृति, कुनै दलाललाई खुवाउनु पर्दैन। त्यस्तो व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि भयो। त्यस कारणले त्यस्तै मिलन योङहाङ हाम्रो 22औं सांसदको रूपमा हामी एउटा युवा ऊर्जा भएको, माटोको सेवा गर्ने हुटुटी भएको अर्ग्यानिक उम्मेदवारलाई उठाएर हामी तपाईँको प्रतिनिधि बनाउने सपना देखिरहेका छौँ। फैसला तपाईँको हातमा छ। मलाई त विश्वास छ तपाईँको विवेकमाथि, मलाई त विश्वास छ तपाईँको इमानमाथि। तर यदि यस पटक सही फैसला गर्नु भएन भने कागती रोपेर निबुवा चाहिँ फल्दैन। म फेरि दोहोऱ्याउन चाहन्छु, मलाई के फरक पर्छ? यो चुनावको नतिजामा तलमाथि भयो भने मलाई के फरक पर्छ? मेरो सहप्रवक्ताको पद खोसिने हो र रासोपाको? म काठमाडौँ फर्किने हो, तर तपाईँको यो क्षेत्र 30 वर्ष पछाडि धकेलिन्छ। तपाईँको लाल पूर्जालाई अर्को 15 वर्ष तन्काइदिन्छन् यिनीहरूले। नोक्सान तपाईँलाई हुने हो आज सही फैसला गर्नु भएन भने। मलाई विश्वास छ माईवासीहरूले सही फैसला गर्नुहुनेछ। माईवासीहरूले, इलामवासीहरूले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ र मिलन योङहाङलाई 81को चुनावमा एकपल्ट हेर्ने, काम गरेन भने बरु 84मा फेर्ने भनेर यसपटक तपाईँले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। अर्को एउटा कुरा म तपाईँलाई बताउँछु जाँदा जाँदै। अहिले स्वतन्त्र भनेर, निर्दलीय भनेर उठेका उम्मेदवारको पनि चकचकी सुन्छु। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो, फेरि त्यो लोकतन्त्र पनि हो चुनावमा उठ्न पाउनु। तर एउटा निर्दलीय उम्मेदवारले जितेर यो संसदीय व्यवस्थामा माखो मर्नेवाला छैन। सम्झाइदिनु होला आफ्ना छरछिमेकी आफन्त साथीभाइलाई, निर्दलीय उम्मेदवारले जितेर कुनै मुद्दा पनि स्थापित हुँदैन। किनभने 275 सदस्यीय संसदमा 3 महिनामा जम्मा 3 मिनट बोल्न पाउने हो एउटा सांसदले। अनि उसले कसरी यहाँका मुद्दाहरू स्थापित गर्न सक्छ? एउटा मात्रै देश देखाइदिनुहोस् संसारमा, एउटा मात्रै त्यस्तो देश देखाइदिनुहोस् जो संसदमा स्वतन्त्र उम्मेदवारहरू जितेर चलाएका हुन्। त्यसरी हुने भए त रवि लामिछानेलाई स्वतन्त्रै उठाइन्थ्यो, सोभिता गौतमलाई स्वतन्त्रै उठाइन्थ्यो, तोसीमा कार्कीलाई स्वतन्त्रै उठाइन्थ्यो, आफ्नो क्षेत्रमा उहाँहरूले जित्नु पनि हुन्थ्यो। तर यो बहुदलीय व्यवस्थामा राजनैतिक दलको विकल्प राजनैतिक दल मात्रै हो। कस्तो राजनैतिक दल? त्यस्तो राजनैतिक दल जसले समानुपातिकलाई श्रीमती पातिक बनाउँदैन। त्यस्तो राजनैतिक दल जसले समानुपातिकमा घरवाली, बाहरवाली, साली भएभरका ल्याएर हाल्दैन। त्यस्तो राजनैतिक दल जसले आफ्नो सांसदलाई भ्रष्टाचारको आरोप लाग्दा 72 घण्टामा टिन ठोकेर उठीबास लगाउँछ। त्यस्तो राजनैतिक दल जसले जान्नेलाई छान्ने नीति अनुसार मिलन योङहाङ जस्ता युवाहरूलाई अगाडि बढाउँछ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, अबको निर्विकल्प शक्ति हो र बहुदलमा दलको विकल्प दल नै हो, कुनै निर्दलीय स्वतन्त्र उम्मेद्वार होइन।